हुनुहुन्छ, जीवित हुनुहुन्छ, हाम्रा परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, राजाको राजा हुनुहुन्छ, हामीलाई उद्धार गर्ने परमेश्वर हुनुहुन्छ, हाम्रो आशाको केन्द्र, हाम्रो भरोसाको धरोहर हाम्रा प्रभु येशू ख्रिस्ट। उहाँ प्रभु येशू ख्रिस्टको नाममा तपाईँहरू सबैजना जो जो फेसबुक लाइभमा हामीलाई हेर्दै हुनुहुन्छ, युट्युबबाट हेर्दै हुनुहुन्छ र त्यस्तै गरिकन जुमबाट हामीसँग सहभागी हुनुभएको छ, सम्पूर्ण प्रभुका दास दासीहरूलाई अनि हार्दिक अभिवादन गर्न चाहन्छु। जयमसिह। आज तपाईँहरूको माझमा फेरि पनि हामीले वचन लिएर आएका छौँ, यानि कि यो के को विषयमा छ त भन्दाखेरि चर्च हेल्थ, हाम्रो चर्च रोगी छ कि निरोगी छ भएर पत्ता लगाउने सिम्टम्स, लक्षण। मेरो चर्च रोगी छ कि निरोगी छ, किनभने हामीलाई एउटा कन्सर्न, एउटा चिन्ता हामीलाई के हुनुपर्छ भने बाइबलले के भन्दछ भने प्रभु येशूले चाउरी परेको, बिरामी भएको, समस्या भएको चर्चलाई दुलै बनाएर लानुहुने छैन। त्यसकारणले हाम्रो चर्च चाहिँ चाउरी परेको, बिरामी भएको, समस्यामा परेको, परमेश्वरले लान नमिल्ने खालको चर्चको रूपमा पो वृद्धि हुँदैछ कि हामीले त्यो चर्च रोगी पो भइरहेछ कि भएर हामीले पत्ता लगाउनुपर्छ प्रियजनहरू। यदि चर्च रोगी छ भनेदेखि त चाँडै उपचार गर्नु पर्यो नि। त चाँडै उपचार गर्नको लागि त चर्च रोगी छ कि छैन भनेर थाहा पाउनको लागि त त्यसको लक्षण थाहा पाउनु पर्यो। ज्वरो आउँदाखेरि पनि एउटा ज्वरो विभिन्न प्रकार, झन् ज्वरो त ज्वरो आएको हुन्छ, डिङ्गे लाग्दा पनि ज्वरो आएको हुन्छ, रुगा लाग्दा पनि ज्वरो आएको हुन्छ, खोकी लाग्दा पनि ज्वरो आएको होला, अथवा के गर्दा पनि ज्वरो आएको होला, पहिला पहिला यो हाम्रो के भने कोरोना लाग्दा पनि ज्वरो आएको हुन्छ। ज्वरो आयो त ज्वरो त आयो, तर के कारणले आयो? हाम्रो चर्चमा समस्या त समस्या छ, त्यो वास्तवमा त्यसको लक्षण के को लक्षण देखायो, हाम्रो चर्चले के को लक्षण देखायो भन्ने कुरा चाहिँ हामीले थाहा पाउनु जरुरी छ। नै त भने त जिन्दगीभरि त्यही चर्चमा यही होला भनेर गर्दा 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 रोगी भइरहेछ भनेदेखि त हामीले थाहा छैन, तर चर्च रोगी छ भने के हुन्छ त हालत हाम्रो? हेर्नुहोस् त, यत्तिको आराधना गर्छौँ, यत्तिको गर्छौँ, आखिर हामीलाई चर्चमा कस्तो किसिमको हामीलाई रोगले पक्रेको रहेछ थाहै पाउँदैनौँ। तर थाहा पाउनु पर्यो प्रियजनहरू। अब त्यसैले अब हाम्रो आँखा खोल्नु पर्यो। प्रभु येशूले भनेको त्यही हो, आत्मिक आँखा खोल्ने भनेको त्यही हो। त्यस कारणले आज चर्च हेल्थ अथवा चर्च निरोगी हुनु कुराको बारेमा हामी छलफल गर्न गइरहेछौँ। फेरि पनि तपाईँहरूको चर्च निरोगी छ भने फेरि एउटा कुरा फेरि उल्टो भाषा नबुझ्नु होला, चर्च रोगी छ भन्ने तपाईँले थाहा पाउनुहुनेछ है। चर्च रोगी छ भने थाहा पाउनुको अर्थ त्यो रोगी चर्चलाई छोडेर हिँड्नुहोस् भनेको होइन नि। फेरि तपाईँको घरमा रोगी मान्छे छ भन्ने थाहा पायो भने त्यो रोगीलाई कि त गेटबाट बाहिर फालिदिने, आफू घरभित्र बसे जस्तो होला, कि त भनेदेखि के भनेदेखि रोगी मान्छेलाई रोगै रोगमा बसिरहेको भनेर घरमा छोडिदिएर आफू चाहिँ विदेशतिर गएको जस्तो होला। त्यो दुइटै नराम्रो। त्यसकारण पहिला त रोग लागेको नलागेको थाहा पाउनु पर्यो आफ्नो चर्चमा। रोग लागिसकेपछि त्यसको के गर्नु पर्यो? सेवा गर्नु पर्यो, उपचार गर्नु पर्यो। के गर्नु, कुन खालको पानी पियाउनु पर्छ, कुन खालको औषधि खुवाउनु पर्छ। आमेन। त्यस कारणले हामीहरूको मुख्य उद्देश्य के हो भने सेवा, सङ्गति, वर्सिप, आराधना, वचन यो मात्रै होइन, तर हामीले बुझ्नुपर्छ कि मेरो चर्च, म चाहिँ रोगी चर्चको भाग पो भइरहेको छु कि रोगी चर्च, रोगी शरीरको हात पो भइरहेको छु कि जहिले नै आइया आइया भनेपछि ओके जोइन भएको छु। ओके हुन्छ हुन्छ, यहाँलाई स्वागत छ गौतम सा। ए ल ल ओके हुन्छ। त्यस कारणले गर्दा हाम्रो चर्चलाई चिन्नुपर्छ प्रियजनहरू सबभन्दा पहिला। अब तपाईँको चर्चमा यहाँ योभन्दा अगाडि हामीले 9 एपिसोडसँग 9 घन्टासम्म हामीले कुराकानी गरेका छौँ। ती पनि सबै मेरो चर्च चाहिँ रोगी छ कि निरोगी छ भन्ने कुरा चिन्ने एउटा उपाय तपाईँलाई दिएको। आज अलिकति सिरियसली तपाईँहरूलाई उपाय दिनलाई सुरु गर्न कोसिस गरिरहेको छु प्रियजनहरू। अब चर्च रोगी छ कि निरोगी छ र त्यसलाई रोगबाट निरोगी कसरी बनाउनु पर्छ भन्ने कुराहरूको सन्दर्भमा हामीहरूले कुरा गर्दैछौँ, किनभने यो विषय चाहिँ हाम्रो लगेको छ चर्च हेल्थ भन्ने बारेमा। अनि यही विषय हाम्रो योभन्दा अगाडिको फर्स्ट ब्याच बिटिएसले पनि यही किताब पढेको हो, तर उहाँले चाहिँ इङ्ग्लिस टु इङ्ग्लिस पढ्नुभयो, कति बुझ्नुभयो थाहा भएन, कहिलेकाहीँ सोध्नु नि उहाँहरूलाई। अहिले चाहिँ पुरा नेपाली नेपाली तपाईँहरूलाई छ पुरै यहाँ गरेर सकेसम्म कोसिस गरिरहेछ। Praise the Lord. भनेपछि अब हामीहरूको रहेको के छ त भन्दा चर्च हेल्थ। चर्च हेल्थमा तपाईँलाई भनिन्छ आजको अध्याय 5 हो। आजको अध्याय 5 स्वस्थ चर्चको चिन्ह, भाग 10 स्वस्थ चर्चको चिन्हको बारेमा हामी कुरा गर्छौँ। त्यसपछि सटिक प्रचार शैली, तपाईँको चर्चमा सटिक प्रचार शैलीले चर्चमा प्रचार हुँदैन भने त्यो चर्च रोगी छ भन्नलाई सकिन्छ। सटिक हुनुपर्छ प्रचारको शैली, प्रचारको तरिका, प्रचार गर्ने कुरा, व्याख्या गर्ने कुरा, बाइबलको कुरा नघटाई नबढाई ठिक पाराले एकदम चाहिँ तौर तरिका मिलाएर पुरै अध्ययन गरेर यसरी चाहिँ के भनेदेखि अध्ययन गरेर त्यो अगुवाहरूले चाहिँ के भन्दा प्रचार गर्नुपर्छ। स्वस्थ चर्चको चिन्ह त्यही हो र सटिक प्रचार शैलीको आधारमा तपाईँले छुट्याउन सक्नुहुन्छ। अब कसरी छुट्याउने त? अब हामी हेरौँ त्यो सटिक प्रचार शैलीहरूमध्ये शैलीहरू धेरै छन्, तीमध्ये चाहिँ के कुरालाई यहाँ बढी बढी प्राथमिकता दिएको छ तपाईँहरूलाई हामी यो कुरा गर्नेछौँ। आउनुहोस् हामी यहाँ हेरौँ कि हामीले निर्णय गरेका छौँ कि हामी स्वस्थ चर्चहरू चाहन्छौँ। आमेन। स्वस्थ चर्च, निरोगी रोगी चर्च हामी चाहन्नौँ। आमेन। रोगी चर्चहरू हामी चाहन्नौँ, निरोगी चर्च चाहन्छौँ। हामी मानिसहरूको मण्डली चाहन्छौँ, मानिसहरूको मण्डली चाहन्छौँ। हामीहरू के भने मूर्खहरूको मण्डली होइन, मूर्ख मण्डली चाहँदैन मानिसहरूको, त्यही पनि परमेश्वरका मानिसको मण्डली चाहन्छौँ जसले उहाँको वचनमा प्रकट भएको रूपमा परमेश्वरको चरित्रलाई झन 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 अनि झन झल्काउँदछ, झन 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 झल्काउँदछ। प्रियजनहरू, हामी त्यस्तो व्यक्तिहरूको मण्डलीको सदस्य हुन चाहन्छौँ जहाँको सदस्यहरूले परमेश्वरको वचनमा प्रकट भएको कुरालाई लिएर आफ्नो जीवनमा लागू गरेर आफ्नो चरित्रलाई झन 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 झल्काउँदै जान्छौँ, घटाउँदैन, घट्दो होइन, झल्काउँदै जान्छौँ। त्यस्तो चर्चको सदस्य भएको ठाउँमा हामी जान्छौँ। चर्चहरू ठुला हुन् वा साना, हेर्नुहोस् है, चर्च कत्रो हो भन्ने कहिल्यै प्रश्न नसोध्नु कसैले पनि। चर्च ठुला हुन् वा साना, सहरी हुन् वा ग्रामीण, परम्परागत हुन् वा समकालीन, तिनीहरू घर, भवन, विद्यालय वा अन्य जहाँसुकै भेट हुन्, तिनीहरूले हाम्रो पवित्र र प्रेमिलो परमेश्वर कस्तो हुनुहुन्छ भन्ने संसारलाई देखाउन आवश्यक छ। के आवश्यक छ? जहाँसुकै भेट्नुहोस् तपाईँहरू, चाहे सानो चर्च होस्, चाहे ठुलो, चाहे सहरको, चाहे गाउँको, चाहे परम्पराको, चाहे अहिलेको मोडर्न टाइपको, अथवा चाहे तपाईँ घरमा भेट्नुहोस्, भवनमा भेट्नुहोस्, विद्यालयमा भेट्नुहोस्, रुखमुनि भेट्नुहोस्, whatever, wherever you meet, जहाँसुकै तपाईँ भेट्नुहोस् प्रियजनहरू, तपाईँको एउटै मात्र उद्देश्य हुन्छ, परमेश्वर कस्तो हुनुहुन्छ भनेर, कति प्रेमिलो र पवित्र परमेश्वर हुनुहुन्छ भनेर संसारलाई सो गर्ने, संसारलाई सो गर्ने, त्यहाँभित्र झगडा सो गर्ने होइन, पवित्र हाम्रो परमेश्वर पवित्र र प्रेमिलो कस्तो हुनुहुन्छ हेर्नुहोस् भनेर आफ्नो तौर तरिकाबाट सो गर्ने हुनुपर्छ। वचनमा यहाँनिर भनेको छ नि, वचनमा के त भन्दाखेरि एकदमै के भन्दा झन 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 भनेर भन्छ नि, हामी मानिसहरूको मण्डली हुन चाहन्छौँ जसले उहाँको वचनमा प्रकट भएको रूपमा परमेश्वरको चरित्रलाई झन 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 झल्काउँदछ। त्यस्तो चर्चमा हामी सदस्य हुन चाहन्छौँ प्रियजनहरू। तिनीहरूले वचन र काममा परमेश्वरको अद्भुत महिमाको गवाही दिनेछन्। त्यस्तो चर्च, यति मात्रै तपाईँले विचार गर्नुहोस् त तपाईँले थाहा पाइहाल्छ, यी लाइन बाई लाइनले थाहा हुन्छ कि मेरो चर्च कस्तो छ, मेरो चर्च रोगी छ या निरोगी छ। प्रियजन, यो ख्याल गर्ने कुरा होइन, किनभने परमेश्वरले रोगी चर्चलाई लिँदै लिनुहुन्न भनेर थाहा छ हामीलाई। त्यसकारण हाम्रो चर्च निरोगी, ठुलो भन्दा पनि चर्च ठुलो बनाउने ठाउँमा आफ्नो छ, धेरै ठाउँमा सुसमाचार सुनाउने आफ्नो कुरा छ, तर त्यसको साथसाथमा मेरो चर्च निरोगी भएको छ कि छैन, यो मेरो चर्च स्वस्थ छ कि छैन भन्ने कुरामा चाहिँ हामी हेर्नु पर्दछ। त्यसमा वचन अनुसार झन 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 झल्किने मान्छे हुनुपर्दछ। त्यसपछि जहाँसुकै भेट्या पनि हाम्रो परमेश्वर कति प्रेमिलो हुनुहुन्छ हेर, हाम्रो परमेश्वर कति पवित्र हुनुहुन्छ हेर, समाजले भन्नुहोस् हेर तिनीहरूको परमेश्वर कति प्रेमिलो रहेछ त, तिनीहरू प्रेमिला छन्, हेर तिनीहरूको परमेश्वर तिनीहरूको शिक्षाले कस्तो पवित्रता सिकाएको छ, हेर तिनीहरूको परमेश्वर कति पवित्र होला, जबकि तिनीहरू आफै पवित्र छन्।
यस्तो किसिमको संसारले देख्नुपर्छ। यति मात्रै प्रियजनहरू, हामी विचार गरौँ अहिलेलाई। अब थप कुराहरू के छ त? तब हामीले विचार गर्नु पर्ने प्रश्न भनेको स्वस्थ मण्डली चाहिँ के हो त? उसो भए स्वस्थ मण्डली चाहिँ के हो त? हामी त्यो चाहन्छौँ भने यदि हामी स्वस्थ शारीरिक शरीर कायम राख्ने बारे कुरा गर्छौँ भने कुराकानी यस बिन्दुमा सन्तुलित आहार खाने, व्यायाम गर्ने, पर्याप्त निद्रा प्राप्त गर्ने र यस्तै कुराहरूमा मोडिन्छ। मण्डलीको शरीरको बारेमा चाहिँ के हो? हामीले शरीरमा कुपोषण छु अथवा म रोगी छु भने टाइममा खानु, टाइममा सुत्नु, टाइममा के गर्नु, टाइममा व्यायाम गर्नु, टाइममा औषधि खानु, टाइममा अस्पतालमा चेकअप गर्नु आदि इत्यादि हामी सल्लाह त दिन्छौँ, तर त्यो त हामी सक्यौँ दिनलाई। तर मण्डलीको शरीर चाहिँ रोगी हुन हुँदैछ भने त्यसलाई चाहिँ सल्लाह के त? के प्रकारले त्यो रोगी हुन्छ, किन रोगीको रोगी हुन्छ? हामी यहाँ भन्दछौँ हाम्रो शरीरमा खाएन भने के हुन्छ? म कम्ती कम्ती खाएको, हेर्नुहोस् है, मैले घट्नु पर्यो भनेर कम्ती कम्ती खाएको त तीन महिनामा अहिले म 14 किलो घटेँ। अहिले म सानो भइसकेको छु, मान्छेले नचिन्ला जस्तो। यसको मतलब अब म अझै मेरो इच्छाले अझै म खाइनँ भने के हुन्छ? म हाड छाला हुन्छ, कुपोषण हुन्छ। अनि मान्छेलाई भेट्दाखेरि डाक्टरलाई भेट्यो भने के हुन्छ? है त्यो खानु नि हो, खाना मजाले खानु, खानु, खाना नखाएर तपाईँको शरीर कुपोषित भइसकेछ भन्छ होइन? कति सजिलोसँग उपाय दिन्छ नि। हो, त्यस्तै गरिकन प्रियजनहरू, अनि मैले त्यसपछि डाक्टरले भनेअनुसार मैले के खान थालेँ त आफ्नो खुसीले खान थालेँ। फेरि पनि म त मेरो चाहिँ स्वास्थ्य राम्रो भएन, फेरि डाक्टरकोमा गएँ, खाएँ त डाक्टर साहब खाएँ, के के खाइस् त? यो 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 खाएँ। त्यो खाएर पनि हुन्छ, त्यो खाएर त कहिल्यै स्वस्थ हुँदैन नि, अलि राम्रो कुरा खाऊ न, हिजो दाल भात तरकारी यस्तो मजाले मिलाएर खाऊ, त्यसले पुष्ट हुन्छ अनि पो मोटाइन्छ। अनि डाक्टरले भने जस्तो दाल भात तरकारी अचार सलाद के के मिसाएर खाएको 2 महिनापछि त 5 किलो बढेछ। डाक्टरलाई सोध्न गएँ, हो त्यस्तै खानुपर्छ तब पो मोटाइन्छ त, तब पो स्वस्थ हुन्छ त। ठिक त्यस्तै गरी प्रियजनहरू हो, हामीहरूको जुन पेट छ नि, आत्मिक पेट, त्यो पनि खानेकुरा मागिरहन्छ त्यसले। तपाईँले त्यसमा चाहिँ खानेकुरा प्रपरली खानेकुरा दिनुको सट्टा ढुङ्गा माटो दिनुभयो भने के हुन्छ? त्यो पेट त भरेको जस्तो हुन्छ, तर कुपोषण हुन्छ। त्यसैले प्रपर खाना दिनु पर्यो, प्रपर तरिकाले खानु पर्यो। ठिक तरिकाको खाना बेठिक तरिकाले खाएर पनि हुँदैन, ठिक तरिकाको खाना ठिक तरिकाले खानु पर्यो। अब चर्चमा खानेकुरा भनेको चाहिँ के हो? परमेश्वरको वचन, परमेश्वरको वचन खानु पर्यो। त्यस कारणले गर्दाखेरि यो खण्डमा अर्को भाग, यो खण्डमा र अरू अरू भागमा पनि हामी यो कन्टिन्यू गर्नेछौँ भन्न खोजेको। यो खण्डमा र अर्को भागमा म अब एक स्वस्थ चर्चको बारेमा बताउनेछु। स्वस्थ चर्चको चिन्हको लागि 9वटा चिन्ह तपाईँलाई बताउनेछु। नौवटा चिन्ह तपाईँहरूको माझ म राख्नेवाला छु। अब एउटा मात्रै होइन, आज एउटा राख्छु, अर्को दिन अर्को राख्छु, भनेपछि 9वटा चिन्ह, 9वटा चिन्हबाट तपाईँले आफ्नो चर्च स्वस्थ छ अथवा स्वस्थ छैन अथवा यसलाई कुन प्रकारको औषधि खुवाउनु पर्छ त्यो तपाईँले थाहा पाउनुहुनेछ प्रियजनहरू। Praise the Lord. र यी चिन्हहरू स्वस्थ चर्चको बारेमा भन्न चाहिने सबै कुरा त होइनन्, तर पनि तिनीहरू चर्चको बारेमा सबैभन्दा महत्त्वपूर्ण कुराहरू पनि होइनन्। उदाहरणका लागि बप्तिस्मा र कम्युनियन बाइबलीय चर्चको आवश्यक पक्ष हुन्, यद्यपि तिनीहरूको यहाँ प्रत्यक्ष रूपमा छलफल गरिएको छैन। भन्नुको मतलब के भने जे 9वटा चिन्हहरू तपाईँलाई बताइरहेको छु नि, ती सबै कुरा होइनन्, अरू पनि धेरै छन्, तर ती चाहिँ के हुन् त चर्चको बारेमा सबैभन्दा महत्त्वपूर्ण कुराहरू पनि होइनन्, तर ती चाहिँ के हुन् त भन्दाखेरि नगरिकन नहुने मूल्यवान कुराहरू हुन्। उदाहरणको लागि यहाँ के के कुराहरू चाहिँ राखिएको छैन, जस्तो भनौँ उदाहरणको लागि चर्चमा धेरै कुराहरू चाहिन्छ चर्चलाई स्वस्थ पार्नको लागि, जस्तो कि उदाहरणको लागि बप्तिस्मा कसरी दिने, बप्तिस्मा कहाँ दिने, अनि त्यो कम्युनियन भनेको प्रभुभोज कहिले खाने, कहाँ खाने, ककलले खाने, ककलले नखाने आदि इत्यादि बाइबलीय त्यस्ता पक्षहरूको बारेमा यहाँ व्याख्या हुनेवाला छैन। तर व्याख्या हुनेवाला छ त महत्त्वपूर्ण कुरा भन्दा पनि मूल्यवान कुराहरूको। त्यो किनभने प्रियजनहरू हेर्नुहोस् है, त्यो किनभने त्यो चाहिँ किनभने लगभग हरेक मण्डलीले कम्तीमा तिनीहरूलाई अभ्यास गर्न चाहन्छ र गरिरहेको पनि हुन्छ। जस्तो प्रभुभोजको कुराहरू के भन्नु, बप्तिस्माको कुराहरू गरिराखेकै त छ नि, त्यसमा कता गइरिनु। त्यस्तै गरिकन के भनेदेखि सुसमाचार कहिले जाने त्यो बारेमा पनि के गइरिनु। तर यहाँ अब अर्कै कुराहरूको बारेमा बताइन्छ तपाईहरुलाई। यहाँ छलफल गरिएका 9 विशेषताहरू चाहिँ यस्ता चिन्हहरू हुन् जसले एक स्वस्थ बाइबलीय चर्चलाई धेरै बिरामी मण्डलीहरूबाट छुट्याउन सक्छ। अब यहाँ चाहिँ हामीले कुरा गरेको चर्च चाहिँ चिन्हहरूले चाहिँ तपाईको चर्च चाहिँ स्वस्थ छ कि छैन, अर्कोको चर्च स्वस्थ छ कि छैन भनेर थाहा पाउन सहायता गर्छ। यी 9वटा चिन्हले, 9वटा लक्षणले। यी 9 लक्षणहरू आज धेरै बिरलै पाइन्छ, तर यो आवश्यक छ। त्यसकारण हाम्रो ध्यानमा ल्याइने र हाम्रो चर्चमा यी 9 चिन्ह अर्थात् फलहरू देखिने गरी खेती गर्न विशेष आवश्यक छ। प्रियजनहरू हेर्नुहोस् है, यहाँ यी 9 चिन्हहरू आज धेरै बिरली पाइन्छ, धेरै बिरलैले प्रयोग गरेको छ भनेको छ है प्रियजनहरू। तर यसरी यी 9वटा चिन्हहरू धेरै बिरलैले प्रयोग गरेको भन्नुको मतलब के भने चर्चहरू जसले यी 9वटा चिन्हहरू देखिँदैन तीहरू अलमोस्ट रोगमा पसिसकेका छन्। त्यसकारण हाम्रो ध्यानमा चाहिँ के हो त भन्दा हाम्रो चर्चहरूमा यी 9वटा अर्थात् फलहरू, 9वटा चिन्ह अर्थात् 9वटा फल भनौँ न, फेरि पवित्र आत्माको फल होइन नि, तपाईँ 9 भन्ने बित्तिकै त्यता बुझ्नु होला, त्यो होइन भनेको, त्यो पनि आउला, बाई the way त्यो पनि आउला, आफ्नो ठाउँमा छ, तर यो अर्कै कुरा हो। फेरि पनि हेर्नुहोस् है, यहाँ प्र्याक्टिकल कुरा गर्न लागिरहेको छु तपाईँलाई। ती 9वटा चिन्ह, 9वटा चिन्ह अथवा 9वटा फल को खेती गर्नु आवश्यक छ। को खेती, यो 9वटा फल उत्पादनको लागि खेती गर्न आवश्यक छ प्रियजनहरू। आमेन। त्यो के हो त भने तपाईँ छक्कै पर्नु होला, म बताउँछु 9वटा। अब यदि एक स्वस्थ मण्डली एउटा मण्डली हो, यदि एक स्वस्थ मण्डली एउटा मण्डली हो जसले परमेश्वरको चरित्रलाई बढ्दो रूपमा देखाउनु पर्छ, जसरी उहाँको चरित्र उहाँको वचनमा प्रकट भएको छ, एक स्वस्थ चर्च निर्माण सुरु गर्ने सबैभन्दा स्पष्ट ठाउँ भनेको क्रिस्चियनहरूलाई परमेश्वरको वचन सुन्न बोलाउनु हो। प्रियजन हेर्नुहोस् है, यहाँ के भनेको छ, यदि एउटा मण्डली स्वस्थ हुनुपर्छ भने अथवा यदि एउटा स्वस्थ मण्डलीलाई मात्रै मण्डली हामी भन्छौँ भने कतिवटा त मण्डली मण्डली नै होइन, ती त क्लबका मण्डलीहरू हुन्, ती त त्यो के भजन मण्डली भन्छ नि, त्यो परपराले कुनै के भन्थ्यो त्यसको त्यति थाहा छैन। मण्डलीमा नि भजन त गाउँछ, तर भजन मण्डली भनेको त्यत्तिकै अर्थ न अर्थ त्यत्तिकै भनिरहने के, त्यहाँ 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 भजन मात्रै गाइरहने भन्छ नि। त्यो एउटा काठमाडौँतिर छ त्यस्तो ठाउँ ठाउँमा काहीँ काहीँ पार्टीहरू हुन्छ, त्यहाँ बेलुका भएपछि त्यहाँका बुढापाका बाजेहरू बस्छन् र अनि भजन गाइरहन्छन्, अनि त्यसै बजाइरहन्छन्, ल जाउँ हौ आज रात पऱ्यो भन्ने हुन्छ। त्यस्तै त्यो एउटा जस्ट एउटा औपचारिक मात्रै हो। यदि एउटा स्वस्थ मण्डली नै मण्डली हो भने निरोगी मण्डली मण्डली होइन भन्न खोजेको प्रियजन हेर्नुहोस् है, अलिक खरो छ है यहाँनिर। यदि स्वस्थ मण्डलीलाई मात्रै मण्डली भन्नुहुन्छ परमेश्वरले भने हामीले चाहिँ सबै मण्डलीलाई मण्डली भन्नुपर्ने कारण के पर्छ र? छैन। परमेश्वरको चरित्र अथवा त्यो स्वस्थ मण्डली भनेको त्यस्तो मण्डली हो, त्यस्तो ग्रुप अफ the people हो जसले के हो त भन्दा परमेश्वरको चरित्रलाई बढ्दो रूपमा देखाउँदै जान्छ, बढ्दो रूपमा। त्यसैले बाइबलले भन्छ नि, बढ्दो रूपमा देखाउने भनेको एक महिमादेखि अर्को महिमामा बढ्दै जाने कुराहरू, जसरी उहाँको चरित्र उहाँको वचनबाट प्रकट हुन्छ। उहाँको प्रभुको चरित्र कहाँबाट प्रकट हुन्छ? मान्छेबाट हुन्छ? हुँदैन, वचनबाट प्रकट हुन्छ। यसरी वचनबाट प्रकट भएको जुन प्रकारको चरित्र छ परमेश्वरको, त्यो चरित्र चाहिँ के भनेदेखि मानिसहरूले आफ्नो प्रयासबाट, आफ्नो कोसिसबाट, आफ्नो जीवनबाट देखाउन सकोस्। यही नै क्रिस्चियनलाई परमेश्वरको वचन। त्यसैले गर्दा त्यही कामको लागि मानिसहरू चम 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 वचनले, चम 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 चम्कियोस् वचनले भन्नको लागि के हो त भन्दाखेरि मानिसहरूलाई वचन सुन्न बोलाएको कारण त्यही हो। के त सुनेर मात्रै टाइम पास गर्नुहोस् भनेर होइन प्रियजनहरू, यो चाहिँ वचनले माझ्ने काम गर्छ, वचनले भाँडा माझ्ने काम गर्छ जस्तै हो। अनि यसले वचन सुनेपछि यसले बिस्तार बिस्तारै चम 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 चम्काउँदै जान्छ।
अनि त्यो चाहिँ के भने मृत्यु शय्यामा सुत्ने बेलासम्म अलि निकै चम्किसकेको हुन्छ। अनि परमेश्वरले भन्छ यसले त निकै चम्काएर आएछ, ल तर पुरा त चम्केको रहेनछ, तर कोसिस चाहिँ बहुत गरेछ है चम्काउनलाई, ल बाँकी रहेको चाहिँ म तँलाई चम्काइदिन्छु ल आइज भनेर। अनि प्रभु येशूले अनुग्रह गर्नुहुन्छ झ्याप्प, अनि तपाईँ भइहाल्यो त्यति बेला पास। त कोही मान्छेले चम्किने कोसिसै गरेको छैन, त कालो न कालो जान्छ, ए यो त एक थोप्पो पनि रहेनछ, यो त फोहोरै फोहोर रहेछ, झन् फोहोरी भएर आएछ, मलाई चम्काउन सक्दिनँ हो, उता फाल्दै भन्नुहुन्छ। भलिबल खेले फुटबल खेले जस्तो ट्वाङ्ग हानिदिएपछि अनि अर्को ढोका खुल्छ, अनि त्यतातिर ट्वाङ्ग जान्छ, अनि त्यता नर्क हो, ट्याक्कै पास, नर्कमा पास। प्रियजनहरू, त्यसैले आफ्नो आफ्नो जीवन सुरक्षा गर्नुपर्छ है प्रियजनहरू। मानिसहरू जीवन सुरक्षा गर्न जीवन बिमा गर्छन् हो, यो जीवन बिमा, आत्मिक जीवन बिमा भनेको यही हो। तपाईँको चर्चमा तपाईँकोले सङ्गति गरेको चर्च चाहिँ स्वस्थ छ कि छैन भन्ने कुराहरू एकदम हेर्नुपर्छ। छैन भने त्यसमा चाहिँ तपाईँ एकदम छलफल गरेर होइन, चर्चमा यस्तो हुँदैन, पवित्रताको अभ्यास यो यो प्रकारले गर्नुपर्छ भनेर तपाईँ त्यसमा चाहिँ क्याटलिस्ट अथवा भूमिका तपाईँले खेल्नुपर्ने हुन्छ प्रियजनहरू। परमेश्वरको वचन सबै जीवन र स्वास्थ्यको स्रोत हो। चर्चको सुसमाचारको बुझाइलाई खुवाउने, विकास गर्ने र संरक्षण गर्ने कुरा यही हो। भनेको मतलब परमेश्वरको वचन चाहिँ के हो त भन्दाखेरि परमेश्वरको वचन भनेको एउटा खुराक हो, खुराक, एउटा औषधि हो, एउटा अमृत भन्छ नि हिन्दूहरूले, अमृत हो, अमृत। त्यो चाहिँ के हो त भन्दाखेरि परमेश्वरको वचन हो। अमृत भनेर तपाईँलाई हामी हिन्दू परिप्रेक्ष्यबाट आएको हुनाले त्यो बुझ्न सजिलो हुन्छ भनेको त्यो बाइबलमा लेखेको छैन। तर परमेश्वरको वचन भनेको के हो त भन्दाखेरि मानिसहरूलाई अनन्त जीवन दिने एउटा तत्त्व हो, एउटा शक्ति हो। त्यसैले चर्चको सुसमाचारको बुझाइ हामीले के गर्नुपर्छ, सांसारिक होइन। चर्चको सुसमाचार भनेको के हो त भन्दा मानिसहरूलाई खुराक खुवाउने हो, खुराक। वचन प्रचार गर्ने भनेको नि खुराकी खुवाउने हो। जस्तो अहिले मैले वचन प्रचार गरिरहेको छु, it's a kind of gospel. यो चाहिँ एक प्रकारको के हो त भन्दा के नाम भने सुसमाचारै हो। सुसमाचार भनेको के हो त भन्दा आखिरी परमेश्वरको वचन हो। परमेश्वरको वचन भनेको के हो त? सुसमाचार हो। परमेश्वरको वचन बाइबलमा A to Z उत्पत्तिदेखि प्रकाशसम्म कसको बारेमा कुरा गरेको छ त? येशूको। येशूको बारेमा अर्कालाई बताउनु भने सुसमाचार हो। परमेश्वरको वचनमा प्रचार गर्नु भने सुसमाचार हो। त्यहाँ त नराम्रो कुरा त भन्दैन। त्यसैले परमेश्वरको वचन भनेको आत्मिक रूपमा यसको अर्थ हुन्छ के त भन्दाखेरि परमेश्वरको वचन आत्मिक खुराक हो। त्यो मानिसलाई हामीले खुवाउनु पर्छ, खुवाएर मात्रै होइन, विकास गर्नुपर्छ, विकास गरेर मात्रै होइन, उनीहरूलाई संरक्षण दिनुपर्छ ताकि उसले फल फलाउन सकोस्। तपाईँले रोपेको बिरुवा चाहिँ के भनेदेखि रोपेर त छोड्नुहुन्न, गोडमेल गर्नुहुन्छ, पानी हाल्नुहुन्छ, मल हाल्नुहुन्छ ताकि उसले फलोस्, तपाईँको उद्देश्य फलोस्। त्यस्तै हामी पनि वचन सुनाउनुको उद्देश्य के हो? फलोस्, त्यो फलोस्, राम्रो मिठो फलहरू फलोस् भन्ने हाम्रो उद्देश्य हुनुपर्छ प्रियजनहरू। त्यसलाई भन्छ स्वस्थ चर्च। बाइबलका, अब यहाँनिर बाइबलका खण्डहरूलाई प्रचार गर्न सकिने धेरै प्रकारका प्रचार शैलीहरू उपलब्ध छन्। तिनीहरूमध्ये मुख्य तल समावेश गरिएका छन्। यसको मतलब यहाँनिर के भन त भन्दा खुराक भनेको के हो त भन्दा परमेश्वरको वचन दिनु, परमेश्वरको वचन वितरण गर्नु, परमेश्वरको वचन बाँडिदिनु, मानिसहरूलाई खानेकुरा बाँडिदिए जस्तो, भोजमा प्लेट प्लेटमा खानेकुरा राखिदिए जस्तो। अस्ति नै मैले भनेको जस्तो गएर खानेकुरा नराखिदिनुहोस्। मैले कसो भनेको थिएँ, एउटा विवाह भोजमा पोरपरार होइन हो, धेरै वर्ष अगाडि म चाहिँ लगभग 17-18 वर्षको हुँदा त्यो सिरजुङतिर जाँदा बिहेमा एकजना भान्जाको बिहेमा जाँदा अनि त्यसरी टन्नसँगले बिहे भोज खाँदा त्यो के भोज पो भन्थ्यो त्यो बेलामा, बिहे के भोज भन्थ्यो, बिहे भोज खाँदा जन्ती भोज, जन्ती बाख्रो, जन्ती भोज खाँदा जन्ते बाख्रो पनि काटेको रहेछ, झोल हालेको रहेछ खड्कोलामा टन्न पानी, अनि पानीमाथि चाहिँ के गरेको रहेछ भनेदेखि मासु अलिअलि एउटा सानो खसीको मासु हालेको रहेछ एउटा सानो, अनि त्यसपछि आएर त्यहाँ अलिअलि नुन सुन के हालेको रहेछ। अनि हामीलाई त टपरीमा टन्न खाना दियो, टन्न खाना दियो, दिँदै दिँदै लाइनमा बसेको थियो। अनि त बच्चाहरू अब 17-18 बच्चा कस्तो याद आइरहेछ भने खेतमा राखेर कहाँ राख्नु, खेतको डिल डिलमा राखेर जोतेको पनि रहेछ खेत।
अलिअलि जोतेको पनि रहेछ, एक चास जति जोतेको रहेछ। अनि त्यसैमा डल्लामा बस्दै डल्लामाथि नै त्यो टपरी राखेर अनि त्यसपछि अब उताबाट अर्कोले बाल्टिनमा ल्याउँदै थियो सब्जी। सब्जी चाहिँ उसले त्यो मखबाट उगाएर घ्याम घ्याम हाल्दै थियो। अनि त्यसलाई मकामलाई भोक लागिरहेको थियो, त्यहाँदेखि लौ जा अब सब्जी र भात झोल र भात खानु पर्यो भने त उसले त मासुको झोला हालिदिएछ। मासुको झोला हाल्ने बित्तिकै मासुको त एउटा टुक्रा पनि थिएन, सबै खोर्सानी र मसलाको तर परेको मात्रै त्यहाँ आयो। तर चाहिँ के भनेदेखि त्यो झोलमा चाहिँ खाउँ न त भनेको त्यो झोल जति टपरीबाट चुहिएर सबै खेतामा गइगयो। अब कता खानु, त्यो याद आउँछ मलाई प्रियजनहरू। त्यो किन याद, त्यो घटना एकैचोटि मैले भएको छु, त्यो घटना किन रहेछ त भन्दा मैले यहीँ उदाहरण दिन लागेको छ, अस्ति नै पनि मैले दिएको थिएँ। प्रियजनहरू, यस्तै गरेर हामीहरूले मानिसहरूलाई परमेश्वरको वचन त्यही तरिकाले खुवायौँ, तर चिप्लेर गयो, चुहिएर गयो भने के खाइ भएर त्यो, अनि के वृद्धि हुन्छ न मानिसहरूको। हेर्नुहोस् त, ठ्याक्कसँग हालिदियो त ठ्याक्क त्यो चपरीमा हाल्यो त चुहिएर गइगयो, त्यहाँ त अब के त छ र खानु र, अनि केले त्यसले चाहिँ नि ज्यान पाल्छ र? दिनदिनै आउँछ, आज पो खान पाइन्छ कि भएर छैन, दिनदिनै अर्को हप्ता आउँछ छैन, अर्को हप्ता आउँछ छैन। त्यसकारण प्रियजनहरू, त्यो आत्मिक खुराक भनेको परमेश्वरको वचन मानिसहरूलाई ठिक प्रकारले दिनु पर्यो नि त, टपरीमा हालेर होइन हौ, नचुने भाँडामा दिनु पर्यो, तब न उसले खान्छ। अनि छम छम मुसेर त्यहाँ एउटा चोक्टो नभए भने केही हुँदैन। छम कमसेकम झोल त छ, त्यो त झोल पनि छैन, चोक्टा पनि छैन, त्यो झोलले चाहिँ भातलाई सट्ट रङ लगाएर सट्टै भागिहाल्यो, के गर्नु? त्यस्तो किसिमको अवस्था चाहिँ अहिले मण्डलीमा भइरहेछ प्रियजनहरू भन्ने कुराहरू चाहिँ हामी धेरै कुराबाट देख्छौँ। किनभने तपाईँ आफै विचार गर्नुहोस् न, 50 वर्ष भइसक्यो विश्वास गरेको, वचनै बुझ्दिनँ म, वचनै बुझ्दिनँ, किन त भन्दा त्यो सबै चुहिएर गइसक्यो टपरीबाट भने जस्तै हो। त्यस कारणले प्रियजनहरू, वचन मुख्य कुरो, परमेश्वरको वचन मुख्य कुरो हो कि मण्डलीमा दिनुपर्ने ठिक प्रकारले। त्यसलाई भन्छ वचन प्रचार, त्यसलाई भन्छ आत्मिक खुराकी खुवाउने तरिका। कसरी खुवाउने त अब हेर्नुहोस् है, यहाँनिर चाहिँ तपाईँको के भनेदेखि यहाँ केही तरिकाहरू, धेरै तरिका छन्, तर म यहाँ जस्ट दुई तिनवटा चाहिँ तरिकाहरू तपाईँलाई बताउँछु। अरू बाँकी चाहिँ यो चाहिँ के भन्दा यो चाहिँ चर्च हेल्थ पढिरहेको हुनाले गर्दा धेरै डिटेलमा हुँदैन। पछि चाहिँ तर चाहिँ होमोलेटिक्स भन्ने एउटा विषय आउँछ तपाईँको सेकेन्ड इयरतिर गएपछि, हर्मेन्युटिक्स, होमोलेटिक्स, ग्रिक भन्ने यस्ता शब्दहरू आउँछन् है, ग्रिक पनि पढ्नुपर्ने हुन्छ। अनि त्यो बेलामा चाहिँ अलिकति बढ्ता तपाईँहरूले चाख्नुहुनेछ। अहिले चाहिँ यसो इन्ट्रोडक्सन सुन्नु होला। त्यसकारण वचन प्रचारमा हामी हेर्छौँ व्याख्यात्मक प्रचार, एउटा तरिकालाई भन्छ व्याख्यात्मक प्रचार, त्यसलाई एक्सपोजिसनल प्रिचिङ भन्छ। प्रियजनहरू हेर्नुहोस् है, यो जुन व्याख्या गर्ने तरिका छ नि, यो इन्टरनेसनल स्ट्यान्डर्डको हो, बुझ्नुभयो नि त, अन्तर्राष्ट्रिय स्तरको सिद्धान्त तपाईँलाई दिइरहेको छु। एक्सपोजिसनल प्रिचिङ, तपाईँले जहाँसुकै भन्नुहोस्, तपाईँ मास्टर डिग्री पढ्नेहरूलाई, पिएचडी गर्नेहरूलाई भन्नुहोस्, एक्सपोजिसनल प्रिचिङको बारेमा हामी पढ्दैछौँ। अहिले त्यही त नभन्नुहोस्, तर मैले जस्ट सुने भन्नुहोस्, व्याख्यात्मक भन्छ त्यसलाई नेपालीमा, व्याख्यात्मक प्रभाव, एक्सपोज गर्ने के, एक्सपोज भनेको एक्सपोज गर्ने खालको प्रिचिङ। त्यो चाहिँ कस्तो हुन्छ त म थोरै बताउँछु। यो चाहिँ मौलिक रूपमा यसको मतलब यो हो कि पास्टर र मण्डलीहरू दुवै व्याख्यात्मक प्रचार गर्न प्रतिबद्ध हुनुपर्छ। व्याख्यात्मक प्रचार भनेको प्रचारको एक प्रकार हो जसले एकदम सरल रूपमा परमेश्वरको वचनलाई उजागर गर्छ। यसले धर्मशास्त्रको एक विशेष खण्ड लिन्छ, त्यो खण्डको व्याख्या गर्छ र त्यसपछि मण्डलीले जीवनमा खण्डको अर्थ लागू गर्छ। यो एक प्रकारको प्रचार हो जुन परमेश्वरले आफ्ना जनहरूलाई साथै उहाँका जनहरू नभएकाहरूलाई के भन्नुहुन्छ भन्ने कुरामा पुग्नको लागि सबैभन्दा बढी तयार हुन्छ। भन्नुको मतलब के भनेदेखि अब फ्याट्ट बुझिहाल्नु भएन होला, तर एक्सपोजिसनल प्रिचिङ भनेको के हो भने प्रियजनहरू, जस्तो एउटा खण्ड लिने, एउटा खण्ड लिएर त्यसलाई चाहिँ के भनेदेखि त्यसैको आधारमा त्यसैमा गहिरिएर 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 प्रचार गर्नु। त्यसैले के भनेको, जस्तो तपाईँले के को बारेमा प्रिचिङ गर्दै हुनुहुन्छ, जस्तो उदाहरणको लागि तपाईँ मर्कुसको 16 को 15 देखि 17 सम्मको प्रचार गर्दै हुनुहुन्छ भने त्यो खण्डमा मात्रै सीमित रहेर खण्डमा मात्रै सीमित रहेर त्यो खण्डसँग कनेक्टेड भएका अरू रिफरेन्सहरू के के छन् तिनीहरूलाई समेत ल्याएर त्यसको अर्थ के हो भन्ने कुराहरू मानिसहरूलाई बुझाइदिनुलाई के भन्छ? व्याख्यात्मक प्रिचिङ भन्छ। व्याख्यात्मक नै के? एकदम गहिरी नै व्याख्या, त्यही पोइन्टमा रहेर मात्रै व्याख्या गर्ने कुराहरू आउँछ। व्याख्यात्मक प्रचार गर्ने प्रतिबद्धता भनेको परमेश्वरको वचन सुन्नको लागि प्रतिबद्धता हो। व्याख्यात्मक प्रचार भनेको जस्तो तपाईले एउटा खण्ड लिनुहुन्छ, त्यो खण्डलाई तपाईले के गर्नुहुन्छ त भन्दा एकदमै व्याख्या त्यसमा भएका शब्द शब्दलाई, अक्षर अक्षरलाई जोड्ने शब्ददेखि लिएर सम्पूर्ण कुरालाई के गर्नुहुन्छ भने हेर्नुहुन्छ, अध्ययन गर्नुहुन्छ, त्यसले कहाँ बाइबलमा कहाँ कहाँ कनेक्सन भएको छ, कुन कुन अर्थमा कनेक्सन भएको छ, अनि यो चाहिँ के हो भनेर तपाईले सबै कुरा त्यो बताउनुहुनेछ। त्यो व्याख्यात्मक शैलीमा बताउनुहुनेछ प्रियजनहरू। त्यसलाई एक्सपोजिसनल प्रिचिङ भन्छ। आमेन। दोस्रो प्रिचिङको तरिका भन्छु, पछि डिटेलमा हेरौँला, अहिले यो चर्च हेल्थमा त्यति डिटेल नगरौँ। अर्को हुन्छ समसामयिक प्रचार। समसामयिक प्रचारलाई चाहिँ के भने, मलाई अलिकति यहाँ समसामयिक चाहिँ होइन, वास्तवमा यो समसामयिक पनि भन्दो रहेछ, तर यसलाई चाहिँ विषय वस्तु भन्नुपर्छ जस्तो मलाई लागिरहेछ। विषय वस्तु प्रचार अथवा विषयगत प्रचार भनौँ, विषयगत प्रचार। ल, विषयगत प्रचार। विषयगत प्रचारलाई त्यही इङ्ग्लिसमा भन्छ टपिकल प्रिचिङ अथवा टपिकल सर्मन भनेर भन्छ। टपिकल सर्मन भनेको के त विषयलाई, जस्तो यसलाई चाहिँ के समसामयिक प्रचार एक यस्तो समसामयिक विषयगतै भनौँ यसलाई पनि। ल यहाँ सँगसँगै गरौँ है त, विषयगतै यसलाई पनि भन्नु पर्यो। ल, विषयगत प्रचार। विषयगत प्रचार के हो त भन्दा यस्तो प्रचारको तरिका हो जसलाई टपिकल प्रिचिङ भनिन्छ, जसले कुनै विशेष विषयमा एक वा धेरै धर्मशास्त्रहरू जम्मा गर्छ, जस्तै प्रार्थनाको विषय वा दिने विषय आदि। भने विषयगत प्रचार चाहिँ के हो त भन्दाखेरि अहिलेको प्रचार चाहिँ के भने एउटा खण्डबाट लिन्छ, यो चाहिँ खण्डबाट लिँदैन अब प्रियजनहरू। यो चाहिँ के छ, एउटा तपाईँले एउटा खण्ड रोज्नुहुन्छ, जस्तो फर इक्जाम्पल तपाईँले प्रार्थना गरेर तपाईँलाई चाहिँ एउटा विषय आयो कि चाहिँ के भनेदेखि तपाईँको प्रार्थना भन्ने विषय आयो, प्रार्थना भनेको के हो भन्ने विषय आयो भनेपछि तपाईँले अब के गर्नुहुन्छ थाहा छ? यो विषयगत प्रचार चाहिँ तपाईँको के भनेदेखि विषय तपाईँको प्रार्थना भयो अथवा प्रार्थना कसरी गर्नुपर्छ भन्ने विषय भयो। अब त्यो विषयसँग सम्बन्धित प्रार्थना कसरी गर्नुपर्छ अथवा प्रार्थनासँग सम्बन्धित बाइबलभरि पदहरू कहाँ कहाँ छन् अब खोजेर त्यसरी व्याख्या गर्नेलाई चाहिँ व्याख्या गरेर तपाईँको प्रार्थना कसरी गर्नुपर्छ भन्ने कुरालाई पुष्टि गर्ने कुरा चाहिँ विषयगत प्रचार हो। साधारणतया विषयगत प्रचार मण्डलीमा प्रचार प्रायः जसो गरिँदैन है। किन गरिँदैन त भन्दा यो चाहिँ जस्तो अब तपाईँ प्रार्थनाको मात्रै बारेमा कुरा गर्नु पर्यो भने तपाईँको के हुन्छ भने त्यसका अब 100वटा पद होलान्, 100वटा पदलाई ग्रुपिङ गर्नुपर्छ, क्याटेगोराइज गर्नुपर्छ, कुन कुन सिद्धान्त के के भनेर पोइन्टहरू बनाउनुपर्छ। अनि त्यो चाहिँ के भने एक घन्टाको मात्रै प्रिचिङले पुग्दैन, त्यो त 2-3 दिनै लाग्न सक्छ। त्यसकारण यो चाहिँ सेमिनारमा प्रयोग हुन्छ प्रायः जसो। अहिलेको चाहिँ के एक्सपोजिसनल प्रिचिङ भनेको चाहिँ एउटा खण्डलाई लिन्छ, एउटा प्याराग्राफलाई लिन्छ, अनि यो प्याराग्राफमा भएका कुराहरू चाहिँ के के छ त्यसलाई पोइन्ट बनाइन्छ। पोइन्ट बनाइसकेपछि त्यो पोइन्टसँग कहाँ कहाँ कनेक्सन छ त्यो कनेक्सन भएको दुई चार दुई चारवटा पदहरू लिएर त्यसको अर्थ बुझाइन्छ। त्यो चाहिँ के भयो त भन्दा अघिको भनेको एक्सपोजिसनल प्रिचिङ। विषयगत अथवा टपिकल प्रिचिङ भनेको एउटा टपिक छानेर त्योसँग सम्बन्धित बाइबलमा कहाँ कहाँ के के भनेको छ त भन्ने कुरालाई चाहिँ टपिकल प्रिचिङ भन्छ। तर पनि प्रिचिङ गर्ने मान्छेले बाइबललाई चाहिँ छोड्नु हुँदैन है प्रियजनहरू, यो कुरा चाहिँ बुझिराख्नु, बाइबललाई चाहिँ छोड्नु हुँदैन। बाइबलको वचनलाई दिँदैछौँ नि त हामी, त्यसकारण बाइबलको वचनमै ध्यान केन्द्रित गर्नुपर्छ। बाहिर बाहिरको कुराहरूमा लिएर गएर मानिसलाई हिप्नोटिजम जस्ता कुराहरू भुल्याउने कुराहरू गर्नु हुँदैन। ओके, अर्को तेस्रो कुरा छ, तेस्रो कुरा जीवनी प्रचार, त्यसलाई भन्छ बायोग्राफिकल प्रिचिङ। बायोग्राफिकल प्रिचिङ भनेको चाहिँ के हो भने प्रियजनहरू, यो सजिलो छ। जस्तो उदाहरणको लागि जीवनी प्रचारले बाइबलमा कसैको जीवनीको बारेमा व्याख्या र व्यक्तित्वको जीवनलाई परमेश्वरको अनुग्रहको प्रदर्शन र आशा विश्वासको उदाहरणको रूपमा प्रस्तुत गर्दछ। के गर्दछ रे यो चाहिँ?
भन्दाखेरि बायोग्राफिकल प्रिचिङ भनेको कुनै पनि मान्छेको बारेमा अध्ययन गरेर त्यसबाट के के शिक्षाहरू सिक्न सकिन्छ, परमेश्वरबाट आएका परमेश्वरका अनुग्रहको बारेमा त्यसले के भनेको छ त्यसको जीवनमा, अनि त्यसै आशाको विश्वासको अथवा असल उदाहरणको रूपमा परमेश्वरको कनेक्सनको रूपमा के के शिक्षाहरू दिन सकिन्छ भनेर त्यसको जीवनीबाट पत्ता लगाएर भन्नेलाई जीवनी प्रचार भनिन्छ अथवा बायोग्राफिकल प्रिचिङ भनिन्छ। भन्नुको मतलब के, उदाहरणको लागि जस्तो तपाईँलाई भनौँ कि योसेफको जीवनीको बारेमा तपाईँ हेर्नुहोस्, लामो छ नि होइन, उत्पत्तिको पुस्तकमा हेर्नुहोस् 38 देखि 40, 42, 45 सम्म तपाईँ हेर्नुहोस्। तपाईँले के भने त्यसबाट योसेफको जीवनी तपाईँ पढेर ती जीवनी पढिसकेपछि त्यसबाट शिक्षाहरू निकाल्नुहोस् अथवा सिद्धान्तहरू निकाल्नुहोस् र त्यो प्रिचिङ गर्ने कुरालाई जीवनी प्रचार भनिन्छ। जस्तो येशूको जीवनी, जस्तो यूहन्नाको जीवनी, पावलको जीवनी, अथवा तपाईँ के को जीवनीको बारेमा तपाईँ प्रचार गर्नुहुन्छ त्यसलाई बायोग्राफिकल प्रिचिङ भनिन्छ। प्रियजनहरू, तपाईँलाई कतिवटा बताएँ मैले, एक्सपोजिसनल प्रिचिङ अथवा व्याख्यात्मक प्रचार, त्यसपछि विषयगत प्रचार बताएँ, टपिकल सर्मन अथवा टपिकल प्रिचिङ, जीवनी प्रचार अथवा बायोग्राफिकल प्रिचिङ। अब तिनीहरू दुईटा मध्ये यो चाहिँ के भने जीवनी प्रचार पनि अलि लामो हुन सक्छ, कहिलेकाहीँ छोटो बनाउन सकिन्छ, तर त्यसै कारणले धेरै जसो युजमा आउने चाहिँ के हो त भन्दाखेरि चर्चमा युजमा आउने चाहिँ व्याख्यात्मक प्रचार हो प्रियजनहरू। व्याख्यात्मक प्रचार जसलाई एक्सपोजिसनल प्रिचिङ भन्छ। के भन्छ? एक्सपोजिसनल प्रिचिङ। अब एक्सपोजिसनल प्रिचिङको बारेमा चाहिँ हामी अलिकति डिटेलमा कुराकानी गरौँ, किनभने प्रियजनहरू तपाईँले जतिजना आमा दिदी बहिनी म प्रचार गर्न जान्दिनँ भन्नुहुन्छ, होइन, तपाईँहरू जान्नुहुन्छ। यो कुरा तपाईँले यो लेसन सुनिसकेपछि तपाईँलाई हामी भेट्दाखेरि अथवा नभेट्दाखेरि पनि तपाईँलाई गराएर यसरी यसरी गर्नुपर्छ भनेर गराई गराइकन हामी बनाउन चाहन्छौँ। त्यसको लागि चाहिँ प्रिचिङ गर्ने तरिकाहरू अर्को डिटिएचमा गर्ने त्यो अर्को छुट्टै छ, तर प्रिचिङ गर्ने कुराहरू प्रियजनहरू हो। तर यो कुरा तपाईँलाई स्पष्ट भनिदिनुपर्छ कि म एकचोटि चाहिँ के भने मेरो आफ्नो कुरो गरौँ, म मास्टर डिग्री पढ्न गएर फिलिपिन्स गएको थिएँ, हेर्नुहोस् है, गएको थिएँ। त्यहाँ चाहिँ एकजना चाहिँ के भने प्रोफेसर जो अमेरिकन हुनुहुन्छ, रोनाल्ड कुन्नि के भन्ने बिर्सेँ सबै, अनि उहाँ हुनुहुन्थ्यो। अनि त्यसपछि उहाँले एक दिन मलाई भेट्नुभयो अनि Mister Dahal can you come here भनेर मलाई चाहिँ उहाँले आफ्नो अफिसमा लानुभयो, बोलाउनु भयो। बोलाइसकेपछि अनि उहाँले भन्नुभयो, भनेपछि मलाई एउटा विषय दिनुभयो र भन्नुभयो, ल यसको बारेमा एउटा वचन तयार पारेर मलाई देखा न एकताली भनेर भन्नुभयो। अनि त्यो कति कहिले देखाउँ भनेर मैले त यता नेपालमा नि अब धुन्दा खानसँगले तालमा बेताल प्रचार गरेर गएको मान्छे, आफ्नो त त्यहाँ तातो छँदै थियो रगत, कहिले देखाउँ, यो त प्रचार त सजिलो दिनुभयो त, यो त म त भोलि नै ल्याइदिउँ भनेपछि त अनि उसले त मलाई त अनि गाली गर्यो। के गाली गर्यो भनेदेखि अनि तँलाई थाहा छ म डलस कलेजमा पढेर पिएचडी गरेको, म चाहिँ अहिले यो कलेजमा पनि पढाउन थालेको यति 10-12 वर्ष भयो। अहिले पनि मैले प्रिचिङमा आज एउटा के भने प्रचार सामग्री बनाउनु पर्यो भनेर प्रचारको कुराहरू मैले आउटलाइन मैले लेखेर बनाउनु पर्यो भनेदेखि मलाई अहिले पनि एक हप्ता लाग्छ। दिनको 3 घन्टा 4 घन्टा म त्यहाँ खटिँदाखेरि पनि एक हप्ता लाग्छ, तैपनि गाह्रो लाग्छ, गाह्रो हुन्छ। तँ त भर्खरै यहाँ पढ्न आएको छस्, तँलाई चाहिँ कति न लाग्लो होला र एकै दिनमा सक्छस् त तैँले, अचम्म भन्यो उसले फेरि। म अनि त्यसपछि अब मलाई अब अर्कै खालले तातो भयो ज्यान, भनेपछि अब लाज भयो नि त, अनि ए यस्तो पो हुँदो रहेछ भन्ने भयो। अनि कति दिनमा ल्याउँ त, अनि सरी सरी भन्यो, अरे कति दिन, 2 हप्तामा ल्याइ भनौँ। 2 हप्तामा अनि बल्ल बल्ल लगेर देखाएँ। अनि त्यसपछि उसले भन्यो यस्तो पनि हुन्छ प्रचार, यस्तो भएन, त्यो भएन, यहाँ भएन, त्यहाँ भएन, यो पोइन्ट यता पुगेन, यता पुगेन, यो भएन, यहाँ यता पुगेन, यो यता यो रिफरेन्स पुगेन भनेर उसले सबै लाइन लगाइदियो, बताइदियो, सिकाइदियो भनौँ न। अनि त्यसबाट मेरो आँखा खुलो प्रियजनहरू हो, बल्ल प्रिचिङ गर्ने कुरा चाहिँ, प्रिचिङको कुरा चाहिँ एकदम गाह्रो रहेछ है। त्यो बनाउनुको लागि चाहिँ जति बनाउन खोज्यो त्यति तल जान्छ, जति तल गयो त्यति तल जान्छ। अनि त्यस्तो किसिम जति अध्ययन गर्यो त्यति रहस्यको कुराहरू फेला पार्छ। त्यस्तो किसिमको चाहिँ मलाई अनुभव चाहिँ छ।
प्रियजनहरू, यसरी हामीले के त भन्दा त्यसैले गर्दाखेरि सबै प्रकारको प्रिचिङ, व्याख्यात्मक के प्रिचिङ तरिका सबै राम्रो छ, तर व्याख्यात्मक प्रचार चाहिँ इन्डक्टिभ मेथड पनि भन्छ है। इन्डक्टिभ मेथड भनेको के हो भने, इन्डक्टिभ भनेको के हो भने गहिरो खन्नु, जस्तो झम्पलले खनेर तरुल निकाल्ने जस्तो के, कोदालोले खनेर त तरुल निक्लिँदैन होइन, कोदालोले कुटेले खनेर त तरुल निक्लिँदैन, तरुल छ त्यहाँ, कुटेले खनेर तरुल निक्लिँदैन, झम्पलै चाहियो नि त, गहिरो जानु पर्यो नि त, यस्तो घोप्टी घोप्टीकन खन्नु पर्यो नि खाडल तल, अथवा सिन्की निकालेको जस्तो रे के, सिन्की निकालेको जस्तो। सिन्की तपाईँले हालेको त सबभन्दा माथिको सिन्की अलिक गनाएको हुन्छ, सबभन्दा तलको बास्ना हरहराएको हुन्छ, भनेपछि घोप्टो पारेर निकाल्नु पर्ने। त्यस्तै यो व्याख्यात्मक प्रचार भनेको एक किसिम इन्डक्टिभ मेथड पनि हो, एक्सपोजिसनल पनि हो, एक्सपोजिटरी पनि भन्दछ यसलाई, एक्जाजेटिकल पनि भन्छ, यही प्रकारको भन्छ। तपाईँले what ever तपाईँले सुन्नु होला, एक्सपोजिसनल पनि यही प्रकारको हुन्छ, अलिअलि फरक, एक्सपोजिटरी पनि यही हो, एक्जाजेटिकल भन्छ, यही खालको हुन्छ। भनेपछि यो चाहिँ प्रचार तरिका एकदमै इन्टरनेसनल विश्वविख्यात प्रख्यात तरिका हो प्रियजनहरू। त्यसकारण तपाईँको चर्चमा यो तरिकाले वचन प्रचार गर्न एकदमै आवश्यक छ। तर हाउ, एउटा कुरो म तपाईँलाई भनौँ कि अस्ति एकजना नानीले भन्दै थिइन् तालिम लिनु नि हो, तालिम लिनु भन्दा हाम्रो पास्टरले त केही बाइबलको त केही तालिमै लिनु पर्दैन, पवित्र आत्माले आँखा चिम्लिनु, पवित्र आत्माले जे जे भन्न भन्छ त्यही त्यही भन्नु, त्यही हो तालिम भनेर भन्ने कुराहरू भएको थियो। त्यो चाहिँ अचम्मै लाग्छ नि त होइन, त्यो चाहिँ अचम्मै लाग्छ। अनि त्यसले गर्दा चाहिँ के भनेदेखि हुन त होला, तर अल the time हुँदैन। त्यसकारण त्यसो हो भनेदेखि त एजराले किन परमेश्वरको वचन चाहिँ बाइबल स्टडी एकदमै गराउनु पर्थ्यो, नहेमियाले किन गर्नु पर्थ्यो, ती पुरानो नियमका सबैले मोसाले किन गर्नु पर्थ्यो, त्यहाँ पवित्र आत्मा थिएन र? प्रभु येशूले थिए के भनेदेखि त्यहाँ पत्रुसले किन गर्नु पर्थ्यो, त्यहाँ पवित्र आत्मा थिएन र? प्रेरितले चाहिँ के भनेदेखि हामी चाहिँ वचन प्रचार र प्रार्थनामा लागि पर्नु पर्यो, खानपिनको व्यवस्था तिमीहरूले मिलाऊ किन भन्नु पर्थ्यो, त्यहाँ पवित्र आत्मा थिएन र? सबैलाई पत्रुसले भनिहाल्थ्यो नि, ल सबैले आँखा चिम्ल त भन्थ्यो, सबैले आँखा चिम्लेपछि ल बाइबल ए टु जेड पढ हे भन त भन्ने भन्थ्यो होला नि त। खै त त्यो हुँदैन त, काहीँ बाइबलमा छ काहीँ देखेको त्यसो कहीँ रे, काहीँ देखिएन। मैले पनि अब छ भने भन्नु है, म पनि सिक्ने मान्छे विद्यार्थी। त्यस कारणले प्रियजनहरू, प्रभु परमेश्वरले किन भन्नु पर्थ्यो त उसो भएदेखि मेरा प्रजाहरू चाहिँ के को कमीले नाश हुन लागे, ज्ञानको कमीले। अनि उहाँले भन्नुहुन्थ्यो भने चट्ट आँखा चिम्लेर तिमीहरूले ठक्क पवित्र आत्मा मागेर अनि त्यसो भए बाइबलले उत्पत्तिदेखि प्रकाशमा के भनेको चट्ट चट्ट भनिदेऊ त भनेर त्यो भइहाल्छ नि भनेको भएदेखि त यो बाइबललाई दिनुपर्ने थिएन, किन यत्रो गरेर दियो होला त? त्यसकारण प्रियजनहरू, हामीले मस्तीसँग कसरी how to preach effectively biblically भनेर हामीले तालिम त लिनै पर्छ, नत्र भने हुँदैन। कतिपय पास्टरज्यूहरूलाई त्यही अनुसार चलिराखेको छ, उनीहरू तालिम लिन मान्नुहुन्न। चलिरहेछ, यतिका 20 वर्ष भइसक्यो चलिरहेछ, मैले गरेको, अब कताको नयाँ तरिका तालिम लिनु हो के बेकार दिमाग खाने, दिमाग खाने भने चाहिँ जुन तरिकाले आदिमा वचन हुनुहुन्थ्यो, आदिमा परमेश्वरले के बनाउनु भयो अरे, आदि परमेश्वरले भन्नुभएछ के, मैले कतिचोटि भने, म एउटा चर्चमा ठाउँको नाम पनि भन्दिनँ, अलि यो राम्रै पनि होइन, नेगेटिभ नै परेको छ। एउटा चर्चमा गएको थिएँ, घुम्दै जाँदाखेरि चर्चमा अब शनिबार आइहाल्यो, अब कहाँ जाउँ कहाँ जाउँ सङ्गति गर्न भन्दाखेरि खोज्दै खोज्दै जाँदा एउटा सानो चर्च फेला पऱ्यो। त्यहाँ गएर अनि आराधना सिद्धिन लागेको रहेछ, भित्र खुत्रुक्क पसेँ, कसले पनि चिनेन। अनि त्यसपछि आएर म यसो आँखा मुख छोपेर बसिरहेको थिएँ, किनभने अब त्यहाँ म प्रायः जसो मुखै मास्क लगाएर हिँड्ने बानी छ। त्यसपछि अनि प्रचार गर्न थाले प्रिचरले। अनि त्यसपछि उहाँ एकदम पवित्र आत्मामा भरिनु भयो, अब एकदम पवित्र आत्मामा भरिएर बोल्न थाल्नुभयो र भन्नुभयो, प्रियजनहरू हो, परमेश्वरले मलाई देखाउँदै हुनुहुन्छ भन्नुभयो। के देखाउँदै हुनुहुन्छ? म हेर्दैछु पछाडि बसेर। अनि परमेश्वरले मलाई देखाउँदै हुनुहुन्छ र भन्दै हुनुहुन्छ, हे मेरा प्रियजनहरू, तिमीहरूको दिमाग कमजोर छ, त्यही भएर म आएँ।
तिमीहरूले बुझ्न सक्दैनौ। त्यही भएर मैले यो सारा कुरा आदिमा मात्रै बनाएको। त्यही भएर आदिमा परमेश्वरले स्वर्ग र पृथ्वी बनाउनु भयो। परमेश्वरले भन्नुभयो पुरामा त मैले बनाएकै छैन नि, आदिको बनाएको त तिमीहरूले बुझ्न गाह्रो छ, पुरा कसरी बनाऊ भनेर अहिले चाहिँ बाँकी छ भनेर परमेश्वरको आत्माले भन्दै हुनुहुन्छ प्रियजनहरू। भनिदियो मानिसहरूले आमेन का आमेन लगाए। त्यो पनि पवित्र आत्माले बोले त होला नि, अब के थाहा मलाई अब त्यो बेलामा, अहिले पनि थाहा छैन केले बोलो कसले बोलो, तर बाइबलमा त्यस्तो बोल्या छै छैन, तपाईँहरू आफै भन्नुहोस्। त्यसकारण प्रियजन, धेरै पास्टरज्यूहरूले, म जयमसी भनिकन भन्छु है, नरिसाउनु कोही पनि, यस्तै प्रचार भइरहेछ जे उल्टो पाल्टो सुल्टो पुल्टो। तपाईँ चाहिँ के भनेदेखि पुलपिट पायो भने एकचोटि म अर्को कुन चाहिँ देशमा हो, अनि एउटा प्रोग्राम थियो, प्रोग्राममा चाहिँ एकजना मान्छेले 2 मिनट बोल्न दिनु न भनेर, थुप्रै मान्छे थिए क्रिसमसको बेला, 2 मिनट बोल्न दिनु न भने 2 मिनट बोल्न ल चाँडै करायो, 2 मिनट बोल्न दिउँ न त भनेर 2 मिनट बोल्न दिएको, 2 मिनट त के 20 मिनटसम्म पनि पुलपिटै छोड्दैन। होइन पुगो न तपाईँलाई भन्दा पनि पख्नु न पख्नु, एकछिन पख्नु न, मेरो उहाँ एकजना साथी फलानु आइदिनुहोस् त भनेर फेरि मान्छे थपिरहेछ। अनि उत्पत्तिदेखि प्रकाशसँग बोल्छ, के भन्छ के भन्छ, सबैजना हाँस्न थालिसके, ऊ बोल्न बाँकी राख्दैन भने प्रियजनहरू हो परमेश्वरको वचन। त्यही भएर म भन्ने के गर्छु भनेदेखि almost all Christians can preach the word of God, but not all Christians can preach the word of God biblically. हेर्नुहोस् है, भनेको मतलब सबै जसो क्रिस्चियनहरूले परमेश्वरको वचन बोल्न जान्दछ, सक्दछ पनि पुलपिटमा गएर, तर सबै क्रिस्चियनले बाइबलीय अनुसार बोल्न चाहिँ सक्दैन। त्यसकारण प्रियजन हो, हेर्नुहोस् है, म एकदम यो अलिक कडा स्वभाव छ है, यो वचन परमेश्वरको तरिकै त्यस्तै रहेछ। त्यसै कारण प्रियजनहरू, यहाँ चाहिँ के भने व्याख्यात्मक प्रचार चाहिँ एकदम सटिक, अघि माथि भनिएको छ नि, यहाँ सटिकको कुरा गरिएको छ कि छैन, यहाँ यो सटिक प्रचार शैली भनेको छ नि, यहाँ सटिक प्रचार शैली भयो भने मात्रै स्वस्थ हुन्छ मण्डली। सटिक प्रचार शैली चाहिँ हुनुपर्छ प्रियजनहरू। त्यो सटिक प्रचार शैली हुनको लागि चाहिँ यो एउटा चाहिँ एकदमै चलेको तरिका हो। इन्टरनेसनल्ली सबै मान्छेले त्यही प्रकारले गर्छ। इभन कि तपाईँलाई बिहान बिहानको प्रिचिङ पनि यसैको आधारमा हो, तपाईँले त्यो सुनेको छैन भनेर भन्न सक्नु भएन, किन सयौँवटा तपाईँले सुनिसक्नु भएको छ। त्यही प्याटर्नबाट, त्यही तरिकाबाट तपाईँ जानुपर्छ, त्यो एकदम डिपली जानुपर्छ। अब फेरि हामीहरू व्याख्यात्मक प्रचार गर्ने अभ्यासले परमेश्वरले भन्नुभएको कुरा उहाँका जनहरूको लागि आधिकारिक छ भन्ने विश्वास गर्दछ। भनेको मतलब के, व्याख्यात्मक प्रचार शैलीले तपाईँले गर्नुभयो भने के हुन्छ त यसको फाइदा भने, परमेश्वरले नै त्यो प्रचार गर्ने मान्छेलाई आधिकारिकता दिनुभएको विश्वास हुन्छ। किनभने उसले आधिकारिकतासँग ढुक्क भएर, दुःख गरेर, प्रार्थना गरेर, कति प्रार्थना गरेर उसले चाहिँ वचन तयार गरेर पुरै त्यसमा एक हप्ताभरि त प्रियजन उसले वचन प्रचार गर्दै अनि 2 घन्टा 3 घन्टा दिनको वचन बनाएर काहीँ खेतैमा काम गर्न गयो भने पनि त्यही वचनै घुमिरहेको हुन्छ उसको दिमागमा। वचन प्रचार गर्ने बेलासम्ममा त्यो वचन उसको रौँ रौँमा, रगत रगतमा बगिसकेको हुन्छ। त्यति धेरै चाहिँ ऊ चाहिँ के भने युज टु भइसकेको हुन्छ त्यो मान्छे, वचन प्रचार गर्ने मान्छे। अनि आधिकारिकताका साथ, विश्वासका साथ उसले अर्थपूर्ण तरिकाले परमेश्वरको आत्माको शक्तिमा अनि उसले बोल्न सक्छ प्रियजनहरू। यो चाहिँ कसरी बनाउने भन्ने कुरा चाहिँ स्टेप छुट्टै छ, म पछि बताउँछु, त्यो अलिकति ध्यान दिनुपर्ने कुरा छ। अहिले चाहिँ के हो भन्ने कुरा मात्रै बताउँदैछु है त। यसले मान्दछ कि उहाँका मानिसहरूले यसलाई सुन्नुपर्छ, यसलाई सुन्न आवश्यक छ, त हाम्रा मण्डलीले उहाँको छवि अनुसार हामीलाई आकार दिनको लागि प्रयोग गर्न चाहनुभएको कुराबाट वञ्चित हुनेछन्। यसले के कुरालाई फोकस गर्छ भने त्यो वचनको जुन खण्ड छ, त्यो खण्डले यो खण्डले परमेश्वरको बारेमा के हो, के गर्नुपर्ने हो आदि इत्यादिको बारेमा त्यो खण्डले के भन्छ, त्यसलाई चाहिँ के भन्छ भने अथर इन्टेन्डेड मिनिङ भन्छ। भनेको त्यो खण्डबाट परमेश्वरले खासमा के चाहिँ सन्देश दिन खोज्नु भएको हो, सन्देश चाहिँ के हो त त्यो खण्डको, हो। त मान्छेले जे मन लाग्यो त्यही टपिक बनाउने, मान्छेले जे मन लाग्यो त्यही त्यसबाट अर्थ लगाउने होइन। किनभने तपाईँलाई फेरि एउटा कुरो म भनिदिन्छु, मेरो एकजना बाइबल टिचरले मलाई सिकाउनु भएको थियो, त्यो चाहिँ अमेरिकाको हुनुहुन्छ, किथ सुबर्ट भन्ने हुनुहुन्थ्यो, अहिले कता जानुभयो, सिङ्गापुरतिर हुनुहुन्छ जस्तो लाग्छ। उहाँले भन्नुहुन्थ्यो, त्यो के भन्नु तपाईँहरूलाई पनि सिकाइसकेको छु, observation multitude, interpretation one, application many भनेर सिकाउँदा। इन्टरप्रिटेसन वान भनेको के हो? व्याख्या। यो एक्सपोजिसनल प्रिचिङ सिस्टमले के गर्छ भने एउटा व्याख्या, एउटा खण्डको व्याख्या गर्दा त्यसको अर्थ खोल्ने न हो प्रिचिङ भनेको। त्यो अर्थ खोल्दा संसारको जुनसुकै कुनामा गए पनि अर्थ त एउटै हुन्छ नि, होइन? पानी भनेपछि संसारको जुनसुकै कुनामा पानी नहुन्छ, त्यस्तै हो त्यो पनि प्रियजनहरू, अथर इन्टेन्डेड मिनिङ। तर के प्रिचर इन्टेन्डेड मिनिङ होइन, प्रचारकले के अर्थको लागि यो खण्डबाट व्याख्या गर्दैछ त्यो ठुलो कुरो होइन, त्यो मतलबको कुरा पनि होइन। त्यो त के हो त भन्दा उसको मन्तव्य वक्तव्य मात्रै हो। तर परमेश्वरले चाहिँ त्यो अथर हुनुहुन्छ, त्यो लेखक छ, त्यो लेखकले त्यो खण्डबाट के कुरा चाहिँ हामीलाई सिकाउँदै हुनुहुन्छ त्यो कुरो झिक्न सक्नु चाहिँ मुख्य कुरा हो प्रियजनहरू। त्यही झिकेर चाहिँ हामीले खुवाउनु पर्ने कुराहरू छ। यो प्रचारको शैलीद्वारा मण्डलीले दुवै नियमहरू साथै अर्थ धर्मशास्त्रको प्रत्येक विधा, व्यवस्था, इतिहास, बुद्धि, अगमवाणी, सुसमाचार पत्रबाट परमेश्वरले हामीलाई के सिकाउन चाहनुहुन्छ भन्ने बारे व्याख्या दिन्छ। यो तरिकाले चाहिँ के दिन्छ अरे भन्दा यो व्याख्याले चाहिँ भन्दाखेरि दुवै नियमहरू भनेको पुरानो नियम, नयाँ नियमहरू, त्यस्तै गरी धर्मशास्त्रको प्रत्येक विधा अथवा चाहिँ के भनेदेखि प्रत्येक विधा भनेको प्रत्येक भनौँ न प्रत्येक पुस्तकबाट, प्रत्येक व्यवस्थाबाट, प्रत्येक इतिहासबाट, प्रत्येक बुद्धिका पुस्तकबाट, अगमवाणीबाट, सुसमाचारका पत्रहरूबाट परमेश्वरले हामीलाई खासमा के सिकाउन खोज्नु भएको छ त यो प्याराग्राफबाट भनेर चाहिँ परमेश्वर त्यो कुरा चाहिँ यसले बताउँदछ प्रियजनहरू। त्यस कारणले कतिपय पास्टरज्यूहरूसँग फेरि अपोलोजी गर्छु, फेरि माफी माग्दै यो पनि नभनी भएको छैन, के गर्नु। यो चाहिँ के त भन्दा कतिपय पास्टरज्यूहरूले वचन बाइबलमा चट्ट घरमा काम थियो, अब चर्चमा पुग्यो शनिबार, बाइबलको एउटा खण्ड यसो हेरेर पुगिसक्यो, अनि त्यसपछि बाइबलको खण्ड यसो हेरेर त्यसैबाट जे मन लाग्यो त्यही प्रिचिङ गरेको सुनिन्छ। त्यो होइन, त्यो होइन, त्यो होइन। त्यो चाहिँ कमसे कम प्रिचिङ गर्ने मान्छेले एक हप्ता, कम्तीमा एक हप्ता, दुई हप्ताको के गर्नु पर्यो, तयारी हुनु पर्यो प्रियजनहरू। त्यही भएर दिनभरि म यहाँ प्रिचिङको तरिका बनाएर बसिरहेको हुन्छु प्रियजनहरू, म कहीँ उठेकै हुँदिनँ खासमा भन्ने हो भने, त्यहीँ बसेर बनाइरहेको हुन्छ। भोलि बिहानको प्रिचिङको के हो, भोलि बेलुकाको के हो, पर्सि बिहानको के हो, आदि इत्यादिको कुराहरू म त्यसैमा ध्यान भइरहेको हुन्छ। अनि मलाई एकदम मेहनत गर्नु परिराखेको हुन्छ प्रियजनहरू, किनभने तपाईँहरूको माझमा उपस्थित हुनु छ। फेरि यो सामाजिक सञ्जालमा पनि जान्छ, फेरि युट्युबमा पनि जान्छ, फेरि मैले झुट्टा कुरा बताएँ भने मानिसहरूले यो साँचो बताउन्जेलसम्म कमेन्ट गर्दैनन्, कसैले पनि हेर्छन्, ए ठिकै भनेछ भन्छन्, अनि त्यो छोडिदिन्छन्। तर मैले गलत प्रचार गरेँ भनेदेखि अहिलेसम्म मैले लगभग 2000 भन्दा बढी प्रिचिङ गरेँ होला, युट्युबमा त्यति होलान्। अहिलेसम्म चाहिँ के भनेदेखि अक्रिस्टियनहरूले यो डलरै हो खलरै हो भनेको बाहेक होइन, के के भनेको छ नि होइन, डलरै हो यो डलरको कमाउ हो भनेको बाहेक यी सिद्धान्ततः यो चाहिँ झुट्टा शिक्षा प्रचार भयो भनेर अहिलेसम्म प्रेज the lord अहिलेसम्म आएको छैन। यसको मतलब के त भन्दा एकदमै ध्यान चाहिँ हामीले दिनुपर्छ प्रियजनहरू। त्यसैले गर्दाखेरि के त भन्दाखेरि यसमा कसरी बनाउनु पर्छ त भन्दा समष्टिगत रूपमा परमेश्वरको वचन बनाउँदाखेरिलाई त्यसमा भएका पुस्तकहरूमा जति सिद्धान्तहरू र सत्यताहरू छन्, किनभने प्रभु येशूले बोल्नुभएको कुरा फेरि पनि म दोहोऱ्याउँछु, प्रभु येशूले दुईटा फर्मुलामा बोल्नुभयो, त्यो सिद्धान्त, त्यो सत्यता। सिद्धान्त पनि नमासिने चिज हो, सत्यता पनि नमासिने चिज हो। त्यसकारण त प्रभु परमेश्वरले भन्नुभयो मेरो वचन जीवित छ, त्यही भएर त जीवित छ, मर्दैन। किनभने सूर्य के भन्छ, पृथ्वी के भन्छ, सूर्य तातो छ भनेर कसैले भन्यो भने त यो सिद्धान्त हो, यो कहिले मर्छ मर्दैन भनेको जस्तै।
यो ग्लासको पानी तातो छ भन्नु भने सिद्धान्त हो? होइन, यो त केही पनि चिज होइन, सिद्धान्त पनि होइन। यो ग्लासको पानी तातो छ भनेर भन्यो, 15 मिनट अगाडि 15 मिनट पछाडि खै त तिमीले तातो छ भन्थ्यो त छैन त चिसो छ त भन्दा अघि त तातो थियो भन्दा त्यो सिद्धान्त होइन। जे भन्यो त्यही all the time as it is रहिरहने चिजलाई सत्यता र सिद्धान्त भन्छ प्रियजनहरु। त्यस्तै गरिकन हामीले के त भन्दा त्यसैले व्यवस्था, इतिहास, बुद्धि, अगमवाणी जति पनि 66वटा पुस्तक, साथसाथै यति मात्रै कि इतिहासका कुराहरू पनि, इतिहास भन्नाले विगतका इतिहास, मण्डली इतिहास, अनि विगतमा भएका घटनाक्रमबाट के कमेन्टरीहरूबाट कसले कस्तो कमेन्टरी कस्तो लेखेको छ, यी सबै लेखेकोहरूबाट सबै पुष्टि गरेर हेरेर सबै के भन्छ ती कन्टेक्स्टहरूलाई कम्पेयर गरेर चाहिँ के भनेदेखि सबै कन्टेक्स्टलाई कम्पेयर गरी गरिकन अनि त्यसमा चाहिँ के भनेदेखि सबै कुराहरू चाहिँ यो चाहिँ भनेको रहेछ है भनेर पत्ता लगाएर मानिसहरूलाई बताउनु चाहिँ के हो त भन्दा एक्सपोजिटरी प्रिचिङ हो प्रियजन। फेरि पनि हेर्नुहोस् है, एक व्याख्यात्मक प्रचारक जो सम्बन्धित विषयमा बाइबलका पुस्तकहरूमा पसेर धर्मशास्त्रका विभिन्न नियमहरू र विधाहरू बीच श्रोतालाई घुमाउँछ, खुवाउँछ, तृप्त बनाउँछ, तन्दुरुस्त गराउँछ र फलदायी बनाउँछ। ल हेर्नुहोस् है यहाँनिर अब एकदम याद गर्नुपर्ने कुरा, व्याख्यात्मक प्रचारमा के हुन्छ थाहा छ? व्याख्यात्मक प्रचारमा के हुन्छ भने एकजना प्रचारकले सम्बन्धित विषय अथवा सम्बन्धित विषय अथवा सम्बन्धित अथवा उसले कुन प्याराग्राफमा प्रिचिङ दिन थालेको थियो त्यो सम्बन्धित विषयमा बाइबलका पुस्तकहरूमा पसेर धर्मशास्त्रका विभिन्न नियमहरू र विधाहरू बीचमा श्रोताहरूलाई घुमाउँदै, रत्न पार्कमा घुमाए जस्तो अथवा हेटौँडा पार्कमा घुमाए जस्तो घुमाएर घुमाउँदै, खुवाउँदै, तृप्त बनाउँदै, तन्दुरुस्त बनाउँदै, फलदायी बनाउने काम चाहिँ व्याख्यात्मक प्रिचरले गर्नुपर्छ। व्याख्यात्मक प्रचारक भनेको चाहिँ त्यस्तो हुन्छ। के हुन्छ अरे यो कस्तो हो त भन्दा प्रचारक, यो व्याख्यात्मक प्रचारक चाहिँ कस्तो हो भने, यो प्रचार चाहिँ कस्तो हो भने यो प्रचार, यो तरिका एक आमा जस्तै हो जसले आफ्ना बच्चाहरूलाई उनीहरूको 2 वा 3वटा मनपर्ने खाना मात्र होइन हरेक खाद्य समूहमा खाना खुवाउँछिन्। भन्नुको मतलब के हो त भन्दाखेरि एउटा यस्तो आमा हो जसले चाहिँ एउटा यहाँ नेपालमा पनि पाउँछ होला, एक ठाउँमा यस्तो छ कि रेस्टुरेन्ट अहिले नयाँ बनेको छ, बाहिर विदेशमा पाउँछ। अनि त्यो रेस्टुरेन्ट यस्तो छ कि त्यो रेस्टुरेन्टमा पसिसकेपछि सर्टेन पैसा लाग्छ, त्यो पैसा तिरेर पसिसकेपछि त्यो रेस्टुरेन्टभित्रमा भरिमा त्यो रेस्टुरेन्ट कुना कुनामा के के पाकेको छ ती सबै कुरो खान पाइन्छ। हेर्नुहोस्, त्यहाँ 100वटा कुरा पाकेको छ भने 100वटा कुरा जुनसुकै म खान्छु भने एउटै मात्रै सबै खान्छु भने नि पाउँछ। अनि एकजना आमाले छोराछोरीलाई लिएर गइछन् त्यस्तोमा घुम्नलाई, ठुलो छ रेस्टुरेन्ट, ठुलो छ, कतै पकौडा छ, कतै मासु छ, कतै के छ, कतै विभिन्न छुट्टा छुट्टै छुट्टा छुट्टै त्यहाँ पकाएर चाहिँ ताजा ताजा बनाएर राखेको छ। अनि आमाले छोराछोरी लिएर गइछन् घुम्नलाई, पैसा तिरिछन्, अनि भित्र पसिछन्। अनि त्यसपछि आएर के भन्दा एउटा प्लेट बोकेको छ, अनि कुन कुनले के के खाने घुमाई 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 खुवाउँदै रहेछन्। यो खाने कि नानी, यो खाने कि बाबु, कुन चाहिँ खान्छ भनी भनिकन घुमाई घुमाई खुवाएर तन्दुरुस्ती बनाएर के गरेछन्, घुमाई घुमाई खुवाइछन्, तृप्त बनाइछन्, तन्दुरुस्ती बनाइछन्, फलदायी बनाइछन् भनेको जस्तै हो प्रियजनहरू। यो एक्सपोजिसनल प्रिचिङ भनेको त्यो हो। त्यसकारण यो कुरा चाहिँ मण्डलीमा लागू गर्नुपर्छ प्रियजन। धेरैजनालाई आउँदैन होला, किन थाहा छ? धेरैजनालाई खालि सेमिनारमा उता हो हल्लामा मात्रै कुदेको हुनाले यो चाहिँ एक ठाउँमा बसेर ढुक्कसँग टेबल कुर्सीमा बसेर मेहनत गरेर प्र्याक्टिस गरेर एकदमै घोत लिएर बनाउने कुरा हो। यो हावामा कुदेर नाचेर हुने होइन। यो चाहिँ एकदम के भनेदेखि कलेजमा चाहिँ हिसाब साइन्स म्याथ पढेको जस्तै हो। तर चाहिँ तपाईँले साइन्स र म्याथमा चाहिँ के भनेदेखि टप नम्बर ल्याउनु भयो भने त तपाईँ इन्जिनियर पढ्न जाने हुनुभयो नि त, भनेको जस्तै हो यो पनि। डाक्टर हुन जाने भयो नि त, भनेको जस्तै यो पनि प्रियजनहरू हो। त्यसले गर्दाखेरि यो एक्सपोजिसनल प्रिचिङको प्र्याक्टिस तपाईँहरूले एकदमै गर्नुपर्छ। यदि तपाईँ साँच्चै परमेश्वरको वचन बुझ्न चाहनुहुन्छ, बुझाउन चाहनुहुन्छ र परमेश्वरको यो जिन्दगीमा मनपर्दो यानि कि आत्मसन्तुष्टि हुने प्रकारले प्रभुको सेवा गर्न चाहनुहुन्छ भने that's the place, यही नै आनन्दको ठाउँ हो प्रियजनहरू। तर यो पार लगाउनको लागि केही अलिकति टाउको चाहिँ अलिकति दुख्न चाहिँ दुख्छ है फेरि, किनभने मिठो चिज खानको लागि अब चाहिँ यहाँ चाहिँ घिरौँलाको तरकारी खानलाई चाहिँ के चाहिन्छ र, धेरै पैसा चाहिँदैन। अब मासु खानु पर्यो भने खसीको कमाउन जानु पर्यो 1000 रुपियाँ, अलिकति पसिना ठेला निकालेर आउनु पर्यो भने नै खसीको मासु खायो। घिरौँलाको खाने हो भने त अलिकति 50 रुपियाँ भयो भने त दुई छाक तिन छाकै पुगिहाल्छ। 50 रुपियाँ मासु कति खानु पर्यो, कति खानु, कति न कति होइन। त्यसको लागि त के गर्नु पर्यो त भन्दा काम गर्नु पनि जानु पर्यो, 1000 रुपियाँ कमाउन ठेला टकटकी गरेर अनि त्यसपछि गएर मेहनत गरेर अनि त्यसपछि मजा आउँछ नि होइन। खसीको मासु झोल यस्तो खाँदाखेरि न अब शाकाहारी हुनेहरूलाई चाहिँ अथकै केही होला, एकदम च्याउ होला अथवा केही होला अनि आदि इत्यादि कुराहरू हुन्छ। त्यस्तै यो पनि प्रियजनहरू तपाईँले एक्सपोजिसनल प्रिचिङ, तपाईँ एक्सपोजिसनल प्रिचिङ थ्रु त्यो भएर तपाईँ जानै पर्छ, जानै पर्छ प्रियजनहरू। यो चाहिँ एकदम स्वस्थ चर्चमा, स्वस्थ मण्डलीमा यो चाहिँ के हुनुपर्छ, हुनपर्छ, एकदमै के छ, आवश्यक चाहिँ छ प्रियजनहरू, एकदम आवश्यक छ। एक व्याख्यात्मक प्रचारकको अधिकार धर्मशास्त्रबाट सुरु हुन्छ र समाप्त हुन्छ। हेर्नुहोस् है, अब फेरि पनि कतिपय मान्छे भन्छ, ए प्रिचिङ गर्न मलाई आउँदैन, जान्दिनँ, डर लाग्छ, घिन लाग्छ, पसिना आउँछ, लाज लाग्छ, मभन्दा जान्ने पास्टर अगाडि बसेको छ, कसरी भन्नु। नो, जोसुकै होस् त्यहाँ, जोसुकै होस् त्यहाँ मतलब हुँदैन। यो व्याख्यात्मक प्रचार गर्ने मान्छेलाई नि कसैको केही मतलबै हुँदैन। किन थाहा छ? उसको चाहिँ अधिकार परमेश्वरले उसको अधिकार दिनुभएको छ। त्यो उसको अधिकार धर्मशास्त्रबाटै सुरु हुन्छ, धर्मशास्त्रमै गएर समाप्त हुन्छ। उसले आफ्नो कुरो के पनि भनेको हुँदैन। उसले जे बोल्दैछ धर्मशास्त्रको पूर्ण तयारीका साथ बोलेको हुन्छ भने ऊ जोसी जोसीकन बोल्न सक्छ। तर आफ्नो कुरा बोल्न थाल्यो भने न यो मिल्दैन कि, न के हुँदैन कि भनेर अलिकति धक मार्ने हुन्छ। त्यसकारण परमेश्वरको वचन बोल्ने मान्छेले आफ्नो कुराहरू केही बोल्दैन। परमेश्वरको वचन जब बोल्छ, जबसम्म परमेश्वरको वचन पूर्ण तयारीमा व्याख्यात्मक तरिकाले एक्सपोजिसनल प्रिचिङको रूपमा बोल्छ भनेदेखि त्यो मानिसलाई केहीको डर हुँदैन। पवित्र आत्माले भरिदिनुहुन्छ, उसलाई अधिकार आउँछ धर्मशास्त्रबाट, अनि उसको अधिकार धर्मशास्त्रबाटै सुरु हुन्छ, उसको अधिकार धर्मशास्त्रमै समाप्त हुन्छ। यानि कि उसको प्रिचिङ धर्मशास्त्रमै सुरु हुन्छ, उसको प्रिचिङको आमेन अन्तिम पनि धर्मशास्त्रमै समाप्त हुन्छ। That's all. अनि कसैले भन्छ तपाईँले चाहिँ के भनेदेखि प्रिचिङ यो भएन त्यो भएन यो भएन त्यो भएन, त बाइबललाई सोध्नुहोस्, मलाई के सोध्नुहुन्छ? यो मिलेन त्यो मिलेन त मैले बाइबल बोलेको त हो, तपाईँ किन त्यसमा टेन्सन लिनुहुन्छ? केही टेन्सन लिनु पर्ने, तपाईँ बाइबललाई बोल्नु भएको छ पुरा तयारीका साथ, पुष्टिका साथ, प्रमाणका साथ। त्यसकारण त्यसलाई भन्छ एक्सपोजिसनल प्रिचिङ, जुन तपाईँको मण्डलीमा लागू हुन जरुरी छ प्रियजनहरू। जसरी पुरानो नियमका अगमवक्ताहरू र नयाँ नियमका प्रेरितहरूलाई खास स्थानमा जानेर बोल्ने मात्र होइन, तर एउटा विशेष सन्देश बोल्ने आदेश दिए चाहिँ आज क्रिस्चियन प्रचारकहरूले पनि उहाँका सन्देश वचनहरू बोल्दासम्म परमेश्वरबाट बोल्ने अधिकार हुन्छ। प्रियजनहरू, बुझ्नु हो नि त कुरा। यसरी के हो त, पुरानो नियमका अगमवक्ताहरूलाई परमेश्वरले के भन्नु भएन, कुनै ठाउँमा गएर बोल मात्र भन्नु भएन, तर के गर्नुभयो त भन्दाखेरि विशेष सन्देश बोल्ने आदेश दिनुभयो। बोल, के बोल्ने थाहा छैन, बोल मात्रै भन्दा के बोल्ने थाहा छैन। तपाईँ म प्रचार गर्न चर्चमा जाँदाखेरि बोल भनेको छ, के बोल्ने थाहा छैन, तर म के बोल्छु भन्ने कुरा पूर्ण रूपमा प्रार्थनाका साथ तयारी गरेको छ नि, हो त्यही बोल्दैछु। आजको परमेश्वरको वचन त्यही हो, परमेश्वर त्यही बोल्दै हुनुहुन्छ भनेको जस्तै। किनभने परमेश्वरले पुरानो नियमको अगमवक्ताहरूलाई यो बोल भन्नुभयो, त्यो बोल भन्नुभयो, जेसुकै बोल भन्नुभयो कहिले भन्नु भएन। त त्यहाँ गएर बोल मात्रै, तेरो मुखबाट मै बोलिदिन्छु, त सक्दैनस् भनेर भनिदिनु भयो। भनेपछि के बोल्नु पर्ने हो, स्पेसिफिक कुरोहरू बोल्ने, तयारीका साथ बोल्ने, तयारका साथ बोल्ने, पूर्ण रूपमा चाहिँ के भने पवित्र आत्मामा भरिएर बोल्ने। यसरी बोल्नको लागि परमेश्वरले स्पेसिफिक सन्देश, त्यो खास सन्देश यो चाहिँ बोल भनेर परमेश्वरले दिनुहुन्छ। विशेष सन्देश बोल्नलाई जसरी उहाँले दिनुभयो आफ्नो प्रेरितहरूलाई, अगमवक्ताहरूलाई, त्यस्तै गरी आजको क्रिस्चियन प्रचारकलाई पनि परमेश्वरले हो त्यस्तै दिनुभएको छ। र तपाईँ हामी भन्नुपर्छ, प्रभु म के बोलौँ, के बोलौँ, बोलौँ मात्रै कि बोल्नु चाहिँ के? बोल्न त जे पनि बोल्नुहुन्छ, तपाईँ उत्पत्तिदेखि प्रकाशसम्म सुरु जानु न, यो चारैतिर तपाईँले पढेकै होला, जानेकै होला, अलिअलि कहाँबाट कहाँ टचिङ थाहा छैन, तर चाहिँ बोल्दै जानुहोस् न। बोल्ने सुन्नेले सुनिहाल्छ, आमेन भन्नेले भनिहाल्छ के अरे, कसै कसैले त भन्दैन, तर धेरै जसोले भन्छ, धेरै जसोले भन्छ, किनभने धेरै जसोलाई यो एक्सपोजिसनल प्रिचिङको माध्यमबाट आँखा खोलेकै छैन। खोल्नु जरुरी हुन्छ प्रियजनहरू। उनीहरूले थाहा पाउँछन् यो प्रिचिङ सही छ, यो प्रिचिङ चाहिँ बिब्लिकल छ या छैन भनेर उसले थाहा पाउँछ। त्यसैलाई भन्छ तेस्रो आँखा खोलेको, तेस्रो आँखा खोलेको भन्छ त्यसलाई। अनि थाहा पाउँछ उसले यो प्रिचिङ चाहिँ सही प्रिचिङ हो होइन, अथवा यो अगमबाणी सही हो होइन, अथवा यो मान्छे झुट्टा शिक्षा हो होइन। यो सबै कुरा उसको तेस्रो आँखा जब खुलिसकेपछि उसलाई कसैले हल्लाउन सक्दैन प्रियजनहरू। त्यसकारण यो तयारीका साथ हामीले बोल्नु पर्दछ। हुन्छ, आज यहीँ राख्दछु। यो एक्सपोजिसनल प्रिचिङ भोलि अथवा अर्को दिन हामी फेरि गर्नेछौँ। तपाईँहरू धेरै धेरै धन्यवाद दिन्छु, तपाईँहरूले सुन्नुभयो र मेरो विचारमा बुझ्नु पनि भयो होला। धेरै धन्यवाद दिन्छु तपाईँहरू सबैजनालाई। परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। सबैलाई जय मसीह। God bless you.